कथम कदाचित केही समस्या आइपरिहाल्यो भनेदेखि सिधै अब हामीसँग चाहिँ कोअर्डिनेसन गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ हामी सदा तत्पर रहनेछौँ। योदेखि बाहेक अब अरू कुरो मलाई खासै त्यति साह्रो केही जस्तो लागेन होइन। अब अर्को सर पनि हुनुहुन्छ, उहाँले पनि केही कुरो राख्नुहुन्छ होला सायद, मदेखि बाहेक छुटेका कुराहरू छौँ है। यति भन्दै चाहिँ अब यस साधारण सभा चाहिँ भव्य र सभ्य हिसाबले चाहिँ सुसम्पन्न होस् भन्ने शुभकामना सहित मेरो विषय टुङ्गोस्। हस्, धन्यवाद।
धन्यवाद। सब डिभिजन वन कार्यालय लाठीझोडाको अधिकृत आदरणीय श्री विजय प्रजाज्यूलाई उहाँले हामीलाई सल्लाह सुझाव र हाम्रो यो सुन्दर सामुदायिक वन उपभोक्ता समूहको 15औं साधारण सभा भव्य रूपमा सफल होस् भनेर आफ्नो कामना गरेर गइसक्नु भएको छ। हामी यस कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइपुगेका छौँ। हाम्रो उपभोक्ताज्यूहरू यस साधारण सभाको यातायात खर्च लिएर जाने तयारी गरिरहनु भएको छ, कोही गइसक्नु भएको छ। कृपया कार्यक्रमको अन्त्यसम्म बसिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्दै आजको यस शुभकामना आदान प्रदान कार्यक्रम अन्तर्गत हाम्रो यस 15औं वार्षिक साधारण सभाको लाई भव्य रूपमा सफल होस् भन्ने कामना सहित आफ्नो सल्लाह सुझाव दिन हुनको लागि म आजको हाम्रो प्रमुख अतिथि कोशी प्रदेश महासङ्घको सदस्य आदरणीय श्री अग्नि पौडेलज्यूलाई यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। आदरणीय सर श्री अग्नि पौडेलज्यू।
धन्यवाद सञ्चालक मित्र। यो सुन्दर सामुदायिक वन उपभोक्ता समूहको 15औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सुन्दर हरैँचा नगर महासङ्घका अध्यक्षज्यू, सब डिभिजन वन कार्यालय लाठीझोडाका प्रमुखज्यू, समूहका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, लामो समयसम्म जिल्ला महासङ्घमा र प्रदेश महासङ्घमा रहने मेरो सहयोद्धा मित्र अर्जुन सर र यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित रहनुहुने सबै महानुभावहरूमा म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल कोशी प्रदेश महासङ्घको तर्फबाट हरित अभिवादन व्यक्त गर्न चाहन्छु।
ल घुमाऊ तिमीहरू।
सबभन्दा अगाडि प्रतिवेदन मैले हेरेँ, अध्यक्षज्यूको प्रतिवेदन मैले हेरेँ, सुने, मलाई खुसी लाग्यो। धेरै कुराहरू समेटिएर आएका छन्। अब यसका अलावा मलाई लागेका कुराहरू थोरै मात्रै जिज्ञासा छ, सुझाव छ भनौँ न। यो चाहिँ अब सुझाव नदिँदा पनि अरू हाम्रो कमल सर रिसाउनु पो हुन्छ कि भन्ने लाग्छ। यो यहाँ तिनवटा सहकारी र ब्याङ्क गरेर तिनवटा देखाउनु भएको छ। यो चाहिँ अलि एउटा मात्रै देखाए हुन्छ भन्ने लाग्छ, किनभने कि हामीले डिभिजन वन कार्यालयसँग पनि छलफल गऱ्यौँ यो विषयमा। अलिक ब्याङ्क टाढा छ भने एउटा सहकारी छ भने म्यानेजमेन्ट गरौँ त भन्ने कुराहरू छ।
हामीले नि त गर्न त खोजेको हुन्छ है तर।
अब कुनै कुनै सामुदायिक वनहरूले 6वटा 7वटा ब्याङ्क प्रयोग गरिरहेका हुन्छ। यो चाहिँ अलिकति नीति विपरीत भएको हुनाले अबका दिनहरूमा त्यसरी गइयो भने राम्रो हुन्छ भन्ने लाग्छ।